स्वागत छ सबैलाई कोड चौतारी स्क्रैच लर्निङ सिरिजको मेक अ पेन प्रोग्रामको इन्टरमिडिएट लेभल सिरिजमा। आज चाहिँ हामी हाम्रो डेमोमा पनि नभएको एउटा फिचर थप्न गइरहेका छौँ। एउटा इक्जाम्पल त्यसको हेरौँ है त। जस्तो मसँग एउटा नयाँ फिचर छ यहाँ टेक्स्ट भन्ने, अनि त्यसमा क्लिक गरेपछि एउटा टेक्स्ट लेख्ने ठाउँ आउँछ। जस्तो मैले स्क्रैच लेखेँ भने यसरी स्क्रैच आउँछ, अनि यसलाई मैले छोडेपछि यहाँ स्ट्याम्प भएर बस्छ है त। सो यो फिचर चाहिँ हाम्रो डेमोमा थिएन। जस्तो हेर्नुहुन्छ भने यो डेमोवाला फर्स्टमा बनाएको मैले हो होइन, यसमा चाहिँ यो टेक्स्टवाला फिचर थिएन। तर यो सिरिज बनाउँदै गर्दा टेक्स्टवाला फिचर पनि भए अझै राम्रो हुन्थ्यो होला यो पेन्ट प्रोग्राम जस्तो फिल भयो मलाई। अनि त्यसपछि मैले यो टेक्स्टवाला पनि बनाएँ। सो यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हाम्रो कोडिङ गर्दै जाँदाखेरि कहिलेकाहीँ नयाँ कुराहरू थपिँदै जान पनि सक्छ, अनि फेरि हामीलाई चाहिएको कुरा नमिल्न सक्छ अथवा नचाहिन पनि सक्छ। जस्तो मैले अब सुरुमा चाहिँ यो यो हुन्छ भनेर मैले डिसाइड गरेर मेरो प्रोग्राम यस्तो हुन्छ भनेर बनाउन थालेको थिएँ, तर बनाउँदै गर्दा मलाई होइन यो त चाहिँदैन कि जस्तो लाग्न पनि सक्छ, अथवा होइन यो नयाँ कुरा अर्को एउटा चाहिन्छ कि जस्तो लाग्न पनि सक्छ। सो यसरी कोडिङ भनेको चाहिँ ठ्याक्कै यही भन्ने हुँदैन, फेरबदल एकदमै धेरै हुन्छ, अनि त्यसको लागि चाहिँ हरदम रेडी हुनुपर्छ, तयार भएर बस्नुपर्छ है त। सो एउटा इम्पोर्टेन्ट पार्ट यसको यो पनि थियो। जस्तो मलाई टेक्स्ट फिचर भन्ने दिमागमै आएको थिएन, तर गर्दै जाँदा मलाई ए टेक्स्ट पनि हाल्न पाए हुन्थ्यो जस्तो भयो होइन। सो यो कुरा चाहिँ ध्यान दिनु होला, आफूले पनि कुनै प्रोजेक्टहरू गर्दै जाँदा सुरुमा सोचेको भन्दा फरक हुनसक्छ, थपिन सक्छ अथवा घट्न पनि सक्छ होइन। सो अब चाहिँ हामी यो टेक्स्टको लागि हाम्रो प्रिपरेसन्स गरौँ। म अहिलेसम्मको हाम्रो पुरानो प्रोजेक्टमा जान्छु, यसमा अहिलेसम्म टेक्स्टको लागि केही पनि छैन त। सो सुरुमा चाहिँ म के गर्छु भने हामीलाई एउटा बटन चाहिएको छ यहाँ टेक्स्ट भनेर लेखेको, त्यही भएर म सेभ बटनलाई डुप्लिकेट गर्छु। त्यसपछि यहाँ हाम्रो बटन आयो होइन सेभको। अब यसलाई म नाम लेख्छु टेक्स्ट भनेर, त्यो बटन चाहिँ होइन। त्यस्तै कस्ट्युम्समा गएर फेरौँ, टेक्स्ट फेरौँ, यहाँ हुनु पर्यो हाम्रो टेक्स्ट। यसलाई बिचमा राख्छु म, यसलाई कपी गर्छु, यता अर्को कस्ट्युममा गएर डिलिट गरेर पेस्ट गर्छु, त्यस्तै ब्याकवर्ड लानु पऱ्यो होइन। सो हाम्रो कस्ट्युम रेडी भयो। हाम्रो टेक्स्ट बटनको कोडमा चाहिँ अलिकति मिलाउनु पर्ने हुनसक्छ है त। सुरुमा चाहिँ के हुनु पऱ्यो, when this sprite click broadcast के हो, यसले सेभ पठाउने त होइन, त्यसको ब्रोडकास्ट के हुनु पऱ्यो, अब नयाँ आउनु पऱ्यो, टेक्स्ट भन्ने ब्रोडकास्ट पठाउँछ यसले चाहिँ है। त्यस्तै सेट टु अन होइन है त, यो पनि हटाउनु पऱ्यो। त्यस्तै when I receive brush off ठिक छ होइन। त्यस्तै अब माथिको गोटोमा मिलाउनु पऱ्यो, किनभने यसको ठाउँ यतातिर फेरि सेप र त्यो एकै ठाउँमा रह्यो होइन। सो अलिकति यता सारौँ, यता सार्नलाई मानौँ म अझै -100 राखेर हेर्छु है त, अझै यता ल्याउनु पऱ्यो -200। सो लगभग ठिक छ है त। मेरो टेक्स्ट बटन यता आयो। सुरुमा यसको कस्ट्युम अफ हुनुपर्छ, यो चाहिएन मलाई। सो हाम्रो टेक्स्ट बटन रेडी भयो त। अब के गर्नु पऱ्यो भने टेक्स्टमा क्लिक गर्दा यो दुईवटा अफ हुने, त्यो हाम्रो पहिला थियो नि ब्रस र सेपको, त्यस्तै बनाउनु पऱ्यो नि त होइन। सो सुरुमा ब्रस बटनमा जाउँ, यसले सेप भन्ने मेसेज पाउँदा अफ भयो जस्तै टेक्स्ट भन्ने मेसेज पाउँदा पनि अफ हुनु पऱ्यो होइन। सो मिल्यो होइन। त्यस्तै सेप बटनमा जाउँ, यसलाई डुप्लिकेट गरौँ, यहाँ पनि फेरि त्यस्तै टेक्स्ट भन्ने बटन पाउँदा अफ। र अब टेक्स्ट बटनमा जाउँ, टेक्स्ट बटनमा पनि when I receive brush, when I receive र अर्को के हो सेप होइन, सेप पाउँदाखेरि अफ हुनु पऱ्यो। आफूलाई क्लिक गर्दा अन भयो नि त। एकचोटि चेक गरौँ है त, भयो कि भएन। सो सुरुमा चाहिँ टेक्स्ट अफ छ, यिनीहरू ठिक छ। टेक्स्टमा गएपछि ब्रस सेप अफ, सेपमा यता अफ, सो ठिक छ, ठिक छ होइन त। सो अब चाहिँ हामी कोड गरेर केही प्रिपरेसन्सहरू गरौँ हाम्रो टेक्स्टको लागि। सुरुमा चाहिँ टेक्स्ट आउने बनाउनुको लागि हामीलाई टेक्स्ट नै चाहियो नि त होइन। सो त्यसको लागि म एउटा स्प्राइट पेन्ट गर्छु, यहाँ गएर चुज स्प्राइटमा गएर पेन्ट स्प्राइट गर्छु। त्यसपछि म यो टेक्स्ट टुल लिएर ए लेख्छु होइन। अहिलेलाई यसको रातो कलर बनाऊँ, त्यस्तै साइज अब अलिकति धेरै ठुलो नराख्ने, अनि बिचमा ल्याएर राखेको छु नि मैले। सो यतिमै राखेँ होइन। साइज चाहिँ तपाईँले आफै अनुसार गर्नुहोला। सो हामीले एउटा स्प्राइट बनायौँ, यसको नाम मानौँ म लेटर्स भनेर लेख्छु।
है त। सुरुमा चाहिँ हामी यसमा युज गर्न गइरहेको दुई तिनवटा नयाँ ब्लक्सहरू छ, त्यसलाई युज गर्न सिक्छौँ है त। फर्स्टमा चाहिँ when Sprite clicked यो हाइड हुनु पर्यो। सो लुक्समा गएर हाइड होइन। त्यसपछि यताबाट हाम्रो बटनबाट चाहिँ यो टेक्स्ट भन्ने मेसेज पठाएपछि अब यसले पाउनु पर्यो when I receive text भन्ने मेसेज। यसले चाहिँ के गर्छ भने यो के टेक्स्ट लेख्ने हो भनेर सोध्छ। त्यसको लागि के गर्नु पर्यो, सेन्सिङमा जानुभयो भने यो आस्क भन्ने एउटा छ है। सो यो एकदम युजफुल हुन्छ। मानव एन्टर अ टेक्स्ट भनेर सोध्छ यसले है त। त्यसपछि यसले के गर्छ हेरौँ है त। सो मैले टेक्स्ट बटनमा क्लिक गरेँ भने के हुन्छ हेरौँ है। यसले सोध्छ एन्टर अ टेक्स्ट भनेर है। हेरौँ, सो यसरी आयो होइन, एन्टर अ टेक्स्ट भन्यो। मानौँ मैले अब यसमा हेलो लेखेँ भने के हुन्छ हेरौँ त, केही भयो जस्तो देखिएन। तर अब म के गर्छु भने यो आस्कको तलपट्टि एउटा एन्सर भन्ने छ है, यसमा क्लिक गऱ्यो भने अब यो एन्सर भन्ने भेरिएबल जस्तो देखाउँछ। त्यो अहिले मैले राखेको कुरा यसमा आउँछ। फेरि एकचोटि हेरौँ होइन, टेक्स्टमा क्लिक गरेँ, मैले नेम भनेर लेख्यो भने एन्सरमा गएर नेम बस्छ। सो एउटा भेरिएबल जस्तै हो, तर जुन चाहिँ हाम्रो स्क्र्याचमा पहिले भएको भेरिएबल होइन। अब यसलाई युज गरौँ है त। अनि अपरेटर्समा गएर म तिनवटा ब्लक्सहरू लिएर आउँछु यहाँ, जोइन अनि लेटर वान अफ यो भन्ने, त्यस्तै लेन्थ अफ भन्ने, यो तिनवटा हाम्रो अपरेटर ब्लक चाहिँ कसरी युज हुन्छ हेरौँ है त यो हाम्रो टेक्स्टसँग। सो मसँग एन्सर भन्ने पनि छ होइन। त्यसपछि म यो एप्पलको ठाउँमा चाहिँ सबै ठाउँमा यसरी एन्सर हाल्छु है त, डुप्लिकेट गर्दै। अनि सबै तिनटैले के गर्छ हेरौँ है। सो सुरुमा चाहिँ यो लेन्थ अफ एन्सरमा क्लिक गर्छु है म। के गर्छ यसले, लेन्थ अफ एन्सर 4 भनेको छ। त्यो 4 भनेको चाहिँ के हो भने यो लेटर कतिवटा छ भनेर भनेको, जस्तो नेममा NAME चारवटा छ नि त होइन। फर इक्जाम्पल म फेरि एकचोटि लेखौँ है त। सो बनाना भनेर लेख्यो भने कतिवटा हुनु पऱ्यो यहाँ हेरौँ है त। लेन्थ अफ एन्सर अहिले कति भयो, 6, BANANA banana 6 भयो। सो लेन्थ अफले चाहिँ हाम्रो त्यो टेक्स्टवाला भेरिएबलमा एन्सरमा कतिवटा लेटर छ भनेर दिन्छ है त। त्यस्तै लेन्थ वान अफ एन्सर भन्नेले के गर्छ हेरौँ है। लेन्थ वान अफ एन्सरले बी भन्दैछ, भनेको 1 भनेको फर्स्टको लेटर बी। त्यस्तै मानौँ मैले यहाँ 3 लेख्यो भने अनि क्लिक गरेँ भने एन दिन्छ, BAN third letter an हो नि त। सो यसको काम त्यो भयो है। त्यस्तै अब जोइनले के गर्छ हेरौँ है। जोइनमा क्लिक गऱ्यो भने जोइनमा क्लिक गर्छु, एप्पल हाम्रो एन्सरमा के थियो banana, so apple space banana बनाएँ। अब मैले जे लेखे पनि त्यस्तै हुन्छ है त। मानौँ लेटर लेख्यो भने जोइन गऱ्यो भने लेटर बनाना, स्पेस थिएन नि त होइन। सो मानौँ मैले जे लेखे पनि भयो, सो ड्यास थपेँ भने लेटर ड्यास बनाना भयो। सो यसको काम चाहिँ जोड्ने, दुईवटा शब्दहरूलाई जोड्ने। त्यस्तै लेन्थले हाम्रो कतिवटा लेटर छ भनेर दिन्छ, अनि लेन्थ अनि 3 अथवा 1 जति भनेको छ त्यो नम्बरको लेटर कुन हो त्यसले दिन्छ होइन। सो यतिलाई हामी युज गर्छौँ है त। सुरुमा चाहिँ के गरौँ भने यसले आफ्नो यो एन्सर भन्ने भेरिएबलमा भएको हरेक लेटरलाई आउने बनाऊ है त। सुरुमा चाहिँ त्यो सिकौँ। सो म रिपिटमा जान्छु, कन्ट्रोलमा गएर रिपिट लिएर आउँछु। त्यस्तै अब लुक्समा गएर से लिएर आउँछु है त। सो यसले चाहिँ यसरी लेटर भनिराखोस् अब है त। यसरी यसलाई अझै जोइन गरौँ है। त्यहाँ जोइन जोइन जोइनमा राखेर के गर्नु पऱ्यो भने सो मानौ यसले चाहिँ लेटर ड्यास अनि यो के अरे बी अनि letter dash A letter dash N भन्ने बनाऊ है त। त्यसको लागि के गर्नु पऱ्यो भने एन्सरको ठाउँमा म अब लेटर यसो राख्छु। सो यसले चाहिँ के गर्छ अब लेटर ड्यास कुन भन्छ होला, कुन भन्छ होला। सो एन्सरको थर्ड लेटर भनेको के छ अहिले एन छ। So N letter dash N भन्छ है त। सो हेरौँ त्यस्तै कतिचोटि गर्नु पऱ्यो अब हामीलाई त्यो चाहिँ कसरी थाहा पाउने, एन्सरमा कतिवटा लेटर छ त्यही हो नि त, त्यो भनेको लेन्थ हो है। सो यहाँ राख्छु म, त्यसपछि यसलाई यहाँ राख्छु, एकचोटि हेरौँ है त। हाम्रो यो हाइड गरेको भएर देखिएन है त। सो एकचोटि म लगेर लुक्सबाट सो निकालेर राख्छु नि, त्यस्तै एउटा कन्ट्रोलबाट वेट राखेर हेरौँ। सो यसरी हेर्नु है त, लेटर पी मात्रै भनिरह्यो। किन? किन भन्दा थर्डको पी मात्रै भन्ने भयो, यसले त सबै भनेन, हामीलाई त हरेकचोटि चाहिएको छ नि त होइन। त्यो गर्नलाई के गर्नु पर्यो, यसलाई डुप्लिकेट गर्छु, यसरी राखौँ है त। सो मानौँ यहाँ 1, यहाँ 2, 3 अनि 4। सो मैले चारवटा लेटरवाला कोड हेर्छु है त। टेक्स्टमा गएँ, CODE लेख्छु म यहाँ, यसले के गर्छ हेरौँ है। CODE लेख्यो भने, इन्टर गऱ्यो भने letter C, letter O, letter D, letter E. So पालो पालो लेटरहरू भन्दै जाने भयो होइन। यीसम्म भने CODE भन्दै गएको छ है। सो अब यसलाई युज गरेर हामी चाहिँ यहाँ लेटरहरू आउने बनाउँछौँ होइन। सो अब मानौँ यसमा चारवटा चाहियो मलाई, अब हामीसँग त लेटर टन्नै हुनसक्छ होइन, त्यो सबैलाई गर्नु पऱ्यो भने त्यसरी कपी गरेर भएन। सो त्यसको लागि चाहिँ के गर्छु भने यसलाई हटाउँछु म, एउटा भेरिएबल बनाउँछु काउन्टर भन्ने, CONTR counter भन्ने भेरिएबल भन्छु फर अल स्प्राइट्स है त। त्यसपछि यो काउन्टर भेरिएबल ल्याउँ, सुरुमा चाहिँ यसको भ्यालु 1 राख्छु है त म। सेट लिएर आएर सेट काउन्टर टु 1। त्यसपछि यो काउन्टरको काम चाहिँ के हुन्छ भने हरेकचोटि बढाउँदै जाने, जस्तो यो लेटर 1 लेखेको ठाउँमा लेटर 1, त्यसपछि अर्कोचोटि काउन्टर 2 हुन्छ, त्यसपछि 2 हुने बनाउनलाई। सो यहाँ म यसरी काउन्टर राख्छु। त्यस्तै अब काउन्टर बढाउनु पऱ्यो, चेन्ज काउन्टर बाई 1 है त, काउन्टर। सो अब के हुने भयो भने सुरुमा 1 हुन्छ, लेटर 1 को आउने भयो, त्यस्तै यो काउन्टर बढ्छ, अर्को चाहिँ 2 हुन्छ नि त होइन। सो त्यो पनि हेर्नुहोस् है त्यहाँ टेक्स्टमा क्लिक गरेँ, त्यसपछि मैले यस्तो लेख्यो भने काउन्टर 1, यहाँ पनि हेर्नु है त बढ्दै गएको छ, यहाँ पनि ठ्याक्कै आउँदै गइरहेको छ, काउन्टर बढ्दै जान्छ है। सो यसरी चाहिँ हामीले अब काउन्टर युज गरेर जति लामो स्ट्रिङ अथवा टेक्स्ट भए पनि भयो। सो यसरी लेख्यो भने अब हरेकचोटि आइराख्ने भयो, COD आइरहेको छ नि होइन यहाँ। सो हामीले चाहिँ काउन्टर भेरिएबल युज गरेपछि अब कतिवटा छ त्यतिवटा नै आउने भयो है त। सो अब चाहिँ हामीलाई लेटर चाहियो नि त होइन, लेटर एदेखि जेडसम्म चाहियो। सो त्यो बनाउन जाउँ है त। त्यसको लागि म लेटर स्प्राइटमा जान्छु, त्यसको कस्ट्युममा जान्छु, त्यसपछि यसको नाम चाहिँ हामीले ठ्याक्कै यही मिलाएर राखौँ है, लेटर अनि क्यापिटल ए छ भने क्यापिटल ए राख्छु म है त, किनभने त्यो हामीलाई यस्ता यता युज गर्नुपर्छ। लेटर ड्यास छ नि त यहाँ होइन यो कोडमा, सो त्यही अनुसार राख्न खोजेको है, लेटर ड्यास अनि क्यापिटल ए हो भने क्यापिटल ए। यसलाई डुप्लिकेट गर्छु म, तिनवटा बनाउँ है त अहिले, अनि यहाँ बी लेख्छु, यहाँ सी लेख्छु। सो अहिले चाहिँ म तिनवटा मात्रै बनाउँछु है। त्यस्तै यसलाई डुप्लिकेट गरौँ अनि यसमा चाहिँ स्मल ए, अझ एउटा दुईवटा डुप्लिकेट गर्छु, यसमा स्मल बी र यसमा स्मल सी है त। सो मैले एबिसी एबिसी बनाएँ, तिनवटा तिनवटा क्यापिटल र स्मलमा है त। सो लेटर ए भयो, लेटर यहाँ बी हुनु पर्यो, सी, त्यस्तै यहाँ स्मल ए भएपछि स्मल ए लेख्नु पर्यो। यो ठ्याक्कै मिल्नुपर्छ है, नत्र यतापट्टि कोडमा रिड गर्दा बिग्रिन्छ। सो यसरी भयो है त, एबिसी एबिसी ठिक छ होइन। अब यसलाई युज गरेर यो आउने बनाऊ है त, हेरौँ है। सो म यो से गर्नुको ठाउँमा सी हटाउँछु, यसलाई निकाल्छु यहाँ, लुक्सबाट स्विच कस्ट्युम लिएर आउँछु है त, म यहाँ राख्छु र यो जोइन गरेको ठाउँ चाहिँ यहाँ ल्याउँछु। सो यसले कस्ट्युम कुन ल्याउँछ अब लेटर ड्यास एबिसी जुन छ त्यो ल्याउँछ त। एकचोटि हेरौँ है त, सीलाई हेर्दै जाउँ है। सो हामीसँग एबिसी मात्रै भएको कारणले म एबिसी लेख्छु है त अहिले, बी अनि सी यहाँ होइन। त्यस्तै अब मानौँ मैले क्यापिटल लेखेँ भने एबिसी लेखेँ भने एबिसी, त्यस्तै अब मानौँ बिएसी लेखेँ भने के हुन्छ बिएसी होइन। अब त्यो जुन लेखे पनि जे लेखे पनि भयो, तर हामीसँग अहिले चाहिँ एबिसी लेटर मात्रै भएको कारणले एबिसीसँग मात्रै रिलेटेड बनाइरहेको छु मैले। सो आज चाहिँ हामीले के गर्यो भन्दा एउटा नयाँ फिचर थप्न खोजिरहेका छौँ, टेक्स्ट आउने। त्यसको लागि चाहिँ एउटा बटन बनायो टेक्स्टको, त्यसमा क्लिक गरेपछि सोध्छ हामीलाई कुन शब्द चाहिएको भनेर, अनि त्यही शब्द अनुसार चाहिँ यसले अहिलेसम्म चाहिँ लेटर आउने मात्रै बनाएका छौँ होइन। अब त्यो लेटर आउनको लागि चाहिँ हामीले एबिसी एबिसी तिनवटा बनायो। तपाईँले चाहिँ अब के गर्नुहोस् भने सबै एदेखि जेड क्यापिटल, त्यस्तै स्मल एबिसी एदेखि जेडसम्म बनाउनुहोस् है। त्यस्तै याद गर्नुपर्ने कुरा के हो, लेटर ड्यास सबैमा हुनु पऱ्यो, अनि क्यापिटल ए हो भने क्यापिटल ए, क्यापिटल बी, त्यस्तै एबिसीमा पनि स्मल एमा स्मल ए बी सी, यो नाम चाहिँ ठ्याक्कै हुनुपर्छ है त, यो मिलाउनु होला। नेक्स्ट एपिसोडमा चाहिँ हामी यसलाई स्ट्याम्प गरेर हाम्रो ड्रइङमा एड गर्ने बनाउँछौँ। आजलाई यति नै, धन्यवाद।